जो नेकपा एमाले केपी शर्मा ओलीको किचन क्याबिनेटबाट स्वट्टा राप्रपा प्रवेश गरेको आफ्नो बुवालाई मेयर पदको टिकट नदिएका कारण आएर पनि फेरि राप्रपा बन्नु भएन, उहाँहरू राप्रपा त्याग्नुभयो। पार्टीले साधारण सदस्य नरहने गरी निष्कासन गर्यो। अनि त्यस्ता व्यक्तिलाई आज अध्यक्षको नजिक भएकै कारणले, अवसरवादी चरित्र देखाएकै कारणले हजारौं विपन्न परिवारका लागि, विपन्न समानुपातिक व्यवस्था भनेको विपन्नका लागि हो, सम्पन्नका लागि होइन। अनि त्यस्तो व्यक्तिलाई चाहिँ सिधै ल्याएर तपाईँको पार्टीको एक नम्बर समानुपातिक सूचीमा राख्नु भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी अवसरवादतिर गयो भन्ने एउटा कुरो हो। र अर्को विषयवस्तु, चुनाव जित्न सक्ने मान्छे चाहिँ समानुपातिमा किन राख्ने? त्यसले गर्दा पार्टीलाई अर्को एउटा कोटा पनि घाटा भयो, एउटा सिट त घाटा भयो नि त। त्यो भएर मैले यो गर्नु हुँदैन। कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालेका मान्छेलाई लिनुहोस्। अहिलेसम्म पार्टीलाई भोट नहाल्ने, पार्टीका विरुद्धमा बागी चुनाव लड्ने अनि अवसरवादी चरित्र देखाएर अनि खाइहाल्ने, यसले आज मात्र होइन, भोलि पार्टी सिङ्गो बर्बाद गर्छ। पार्टी मात्र होइन, यिनीहरू पदमा पुग्यो भने देशै सकिदिन्छ। साम दण्ड भेद, पद र प्रतिष्ठाका लागि यिनीहरूले साम दण्ड भेद जे गर्न पनि तयार छन्। उनीहरूको इतिहास हिजोको हेरे पनि हुन्छ, जे गर्न पनि तयार हुन्छ। पुनर्विचार गर्नै पर्छ। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले फिर्ता लिनै पर्छ उहाँलाई, नम्बर 1। नम्बर दोस्रो, पार्टी उपाध्यक्षज्यू बुद्धिमान तामाङ हुनुहुन्छ हाम्रो, म आज खुलेरै बोलेँ। उहाँको 4जना परिवारको सदस्य चाहिँ पटक पटक गरी राप्रपाको समानुपातिक र राप्रपाले कोलाबोरेसन गरेर जिताएको छ। अघिल्लो संसदमा, यही भर्खरको संसदमा पनि उहाँको परिवारको सदस्यहरू 3जना सांसद थिए, 3जना स्वयं उहाँ आफै हुनुहुन्थ्यो। अहिले उहाँ आफ्नो श्रीमतीलाई एक नम्बरमा राख्नुहुन्छ भने पार्टीका तमाम काम गरेका कार्यकर्ताहरू, देशभरिका कार्यकर्ताहरू जनजातिबाटै आउने हो भने पनि अरू जनजाति छैन। उहाँ त पटक पटक देशको गृहमन्त्री भइसकेका मान्छे हो। उहाँ सम्पन्न जनजाति हो, जनजातिमा विपन्न जनजातिहरू छैन नि, उनीहरूको स्थान हुने कि नहुने? यो लडाइँ कुनै पार्टीभित्रको होइन, यो सम्पन्नता र विपन्नताको लडाइँ, यो भोको पेट र अवसरवादीहरू बीचको लडाइँ। त्यो भावना यो लडाइँ राजेन्द्र प्रसाद लिङ्गदेनजीको जुन छवि छ अहिले पार्टी अध्यक्षको, तपाईँ छवि नबिगार्नुहोस् र अवसरवाद हाबी भयो, यसलाई सच्याउनु सदस्यज्यू। यदि तपाईँले सच्याउनु भएन भने हेर्नुहोस्, देशभरिका मान्छेले जुन हिसाबमा तपाईँले हामीले अहिले रेस्पेक्ट गर्छौँ, यो रेस्पेक्ट पनि देशभरिका कार्यकर्ताले तपाईँलाई गर्नेवाला छैन। होइन, म स्पष्टका साथ भनिराखेको छु, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्। अहिले जसरी रासपामा फिर्ता लागिरहेछन् आफै, म अहिले पनि भन्न चाहन्छु, तपाईँ चुनाव जित्ने मान्छे हो, तपाईँ फिर्ता लिनुहोस्, चुनाव लड्नुहोस्, हामी सहयोग गर्छौँ, कहाँ आउनुपर्ने, कुन ठाउँ जानुपर्ने। तर पार्टीका तमाम विपन्नका लागि, विपन्न पार्टीका कार्यकर्तालाई उनीहरूको हक अधिकार र विपन्नहरूको त्यो अधिकार नखोजिदिनुहोस्। अब म यही कुरा अचम्म मान्छु, व्यवहार एउटा र बोली एउटा गरिदिनु भएन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अमर आर्यलाई हामीले राखेका छौँ, जो कुवेतमा काम गर्नुभएको छ, उहाँको त्यो हक हो, हामीले विरोध त गरेका छैनौँ नि त, त्यो राम्रो काम भयो भनिरहेको छ। तर त्यही पार्टीभित्र एक भोट नहालेकी खुस्वु ओली उहाँको बुवालाई नेकपा एमाले टिकट दिएन भनेर पार्टी प्रवेश गर्नुभयो, यो सबैलाई थाहा छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बागी पनि लड्नुभयो, उहाँलाई पार्टीले साधारण सदस्य नरहने गरेर कारवाही गर्यो। उहाँ एमालेमा टिकट नपाएपछि राप्रपा आउनु भएको। अनि त्यो उहाँ भोलि चुनाव लड्नुहुन्छ भने हामी सहयोग गर्छौँ त, म जान्छु, ज्ञानेन्द्र शाही आफै जान्छु उहाँको निर्वाचन क्षेत्रमा, तमाम युवा साथीले सहयोग गर्छौँ। अब आज 15 वर्ष 10 वर्षदेखि खुस्वु ओलीभन्दा बढी पढेका, उहाँको भन्दा राम्रो विश्वविद्यालय पढेका, उहाँभन्दा बढी क्षमतावान भएका, तर पार्टीका लागि र राष्ट्रवादका लागि आफ्नो रगत आहुति दिएका महिला दिदीबहिनीहरू यो पार्टीमा छन् आज पनि। उहाँभन्दा क्षमतावान मान्छे छन्। उहाँ त कति 5000 भोट ल्याएको हो, यहाँ तपाईँको 12,000 11,000 भोट ल्याएका महिलाहरू छन् राप्रपामा। उहाँलाई स्पेस पाउनु नदिया, अवसरवादी भएपछि स्पेस पाउने हो। ऊ महिलाहरूलाई चाहिँ आज हामी किन अगाडि बढाउन सक्दैनौँ? आज यो अन्याय यदि हामीले गऱ्यौँ भने यो सदाका लागि अन्याय हुनेछ। पार्टी पनि सकिन्छ, नेतृत्व पनि सकिन्छ। यसलाई सुधार्नुहोस्।